दर्शकहरू, हामी देख्न सक्छौँ यो रिङ रोडमै डोजर चलेको छ। यो बाटो बनाउने काम धमाधम गोर्खाले गर्न रिङ रोड देख्न सक्नुहुन्छ। हामी करिब करिब कुसुमधाराको छेउमै हो यो खन्दै गरेको। यो बाटो बढाउने काम भइरहेछ रिङ रोडको। यहाँदेखि पर चाहिँ रिङ रोड गाडी कुदिरहेको देख्न सक्नुहुन्छ। लगभग त्यो गाडी कुदेदेखि अनुमान गर्दाखेरि लगभग 4 लाइनको बाटो त यिनै बन्छ के अरे। त्यसपछि 4 लाइनको पारी बन्यो भने 8 लाइन हुनसक्छ। त्यसै बिचमा पक्कै पनि 4 लाइन होला। यसको अनुपातमा 12 लाइनको बाटो बन्छ कि जस्तो छ। त्यो पनि अहिले नै त्यति अनुमान गर्न सकिँदैन, बनिसकेपछि मात्रै अनुमान होला। देख्नुहुन्छ धमाधम कार्य भइरहेको छ। सके बनेकै राम्रो। यसरी डोजर चलिरहेको छ, झन्डै यहाँ माटो यसरी थुपारिरहेको छ। हेर्न सक्छ यो रिङ रोड गाडी व्यस्त कुदिरहेको छ। माटो यतातिर खनेर यसरी थुपारिसकेको छ। र हामी देख्न सक्छौँ निकै पर पनि डोजर अर्थात् गाडीहरू छ। हामी यहाँको पनि तपाईँहरूलाई अवलोकन गराउने। यसरी रिङ रोडको छेउमा खनेर समय गरिरहेको छ। माटोहरू यहाँ थुपारेको छ। पक्कै पनि उठाउनलाई बाँकी नै होला। माटोको जम्मा गरिरहेको छ। यो उठेपछि यहाँ पक्कै बाटो होला, राम्रो होला। देख्न सक्छ रिङ रोडमा यसरी गाडी कुदिरहेको छ। यस्तो गरेर यसो खनेर यो बाटो बनाउँदैछ, अर्थात् गाडीले अर्थात् डोजरले समाइरहेको छ यो बाटोहरू। यो पानीको ट्याङ्कर देखिन्छ। पानीको ट्याङ्करभन्दा पछाडिपट्टि डोजर छ। हामी त्यहाँ पनि जानेछौँ र तपाईँहरूलाई त्यहाँको पनि अवलोकन गराउनेछौँ। पानी ट्याङ्करभन्दा माथिबाट देखिएको डोजर यहाँको माटो गाडीमा लोड गर्दैछ। पक्कै पनि यहाँको माटो लगेर यहाँ बाटो चौडा गराएर पिच गर्न लाग्ने होला। देख्न सक्छौँ अघि तपाईँहरूलाई देखाएको, हामी देखाएको पानीको ट्याङ्कर यही हो, यही छ। यसको ठ्याक्कै पछाडि यही हो। डोजर माटो उठाइरहेको छ र गाडीमा लोड गर्दैछ। धमाधम यो उठाइसकेर यहाँ सम्म बनाइसकेर पक्कै पनि यहाँ पिच गर्ने काम नै हुन्छ होला। र यो बाटो त्यसपछि हामी धेरै चौडा देख्न सक्छौँ र हामी देख्न सक्छौँ यतापट्टि मेरो साथीहरू, सडक विभागकै साथीहरू यहाँ सिमेन्टी र बालुवा भर्दैछन्। पक्कै पनि यो बाहिर उतापट्टि लागेको यो वालको लागि होला, अर्थात् यो पेटीको लागि होला। देख्न माटो टान्दैछ, उठाउन बाँकी नै छ। डोजर र गाडीले उठाइराखेको देखिन्छ।
हामीले गाडीको पछाडि डोजरको सहयोगबाट देख्न सक्छौँ हामी। माटो यता गाडीमा हान्दैछ। बाटो पनि मिलाउँदैछ। अर्थात् बराबर अर्थात् सफा पार्दैछ। बढी भएको काटिँदै पनि छ। यस्तो तरिकाले मिलाउँदै खन्दै गएको रहेछ। यो अहिले वसुन्धरा चौकीमा हामी आइपुगेका छौँ।